सक्दैन। त्यसकारण संविधानभित्र रहेर चाहे त्यो निर्वाचन आयोगले होस्, चाहे त्यो सर्वोच्च अदालतले होस्, संविधान पढेर संविधान अनुसार जनताको इच्छा र आकांक्षालाई, जनताको भावनालाई सम्बोधन गर्नुपर्ने हुन्छ। आन्दोलनमा मेरो ऐक्यबद्धता निरन्तर रहनेछ, चाहे त्यो सडकमा होस्, चाहे गाउँमा होस्, चाहे बस्तीमा होस्, जहाँसुकै।
यो धरना कार्यक्रममा अब भने प्रतिगमनको विरुद्धको यो धरना कार्यक्रममा अब भने
उपस्थित सम्पूर्ण राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभाका माननीयज्यूहरू र उपस्थित सम्पूर्ण जनसमुदायहरू, म खास गीतकार त होइन, गायक पनि होइन, तर पनि यो प्रतिगमनको विरुद्धमा केही शब्द लेखेको छु, यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। वीर शहीदलाई ठोकेर सलामी, ठोकेर सलामी, निरङ्कुशको जाउँ साथी मलामी, रातो झन्डा रातै रुमाल, सङ्घीयता जोगाउने हो भने काँसा कम्मर रगत उमाल, ठोकेर सलामी, ठोकेर सलामी, निरङ्कुशको जाउँ साथी मलामी, रातो झन्डा रातै रुमाल, सङ्घीयता जोगाउने हो भने काँसा कम्मर रगत उमाल। हो कि होइन? तयार छौँ सडकमै मर्नलाई, समलाई जोगाउने हो भने काँसा कम्मर रगत उमाल, सङ्घीयता थलमल, छ सातमा थलमल, फटाहाले नपार अलमल, रातो झन्डा रातै रुमाल, छ सातमा थलमल, छ सातमा थलमल, अलमल, रातो झन्डा रातै रुमाल, नेकपालाई बचाउने हो भने काँसा कम्मर रगत उमाल, लाखौँ वीरको माला, सङ्घीयता जोगाउने हो भने काँसा कम्मर रगत उमाल।
अब यसै गरी यो धरना कार्यक्रमलाई सम्बोधन गरिदिनको निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा प्रतिनिधि सभाका सांसद माननीय सुरेन्द्र पाण्डेज्यूलाई आफ्नो मन्तव्यको लागि आग्रह गर्न चाहन्छु। मिडियाकर्मी साथीहरूको अनुरोधमा तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट बोल्दा राम्रो भन्नुभएको छ, यदि अनुकूल हुन्छ भने उहाँलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध।
हस्, धन्यवाद। प्रतिनिधि सभा विघटनको असंवैधानिक एवं प्रतिगामी कदमका विरुद्धमा आयोजित यो धरना कार्यक्रममा उपस्थित पार्टीका आदरणीय अध्यक्षद्वय कमरेड, पार्टीका नेता कमरेडहरू, सांसद कमरेडहरू, हिँडे भन्ने मैले सुन्दैछु। त्यो कुरा के हो भन्नको लागि, त्यो सुन्नको लागि म यहाँ आएको छु भनेर उहाँले भन्नुभएको थियो। र नभन्दै म यहाँलाई के भन्न चाहन्छु भने ओलीले भिरको बाटो छिरे, झ्यालबाट छिरेर भिरको बाटो हिँडे र प्रतिनिधि सभा विघटन गरेर संविधानलाई मार्ने कुचेष्टा गरे। त्यसकारण आज देशव्यापी रूपमा यो प्रतिगमन विरोधी आन्दोलन उठिरहेको छ। अहिले हामी सिंहदरबारको सामने बसेर, छेउमा बसेर त्यसबारेमा आवाज उठाइरहेका छौँ। सुन केपी ओली, तिमीले हिँडेको बाटो गलत छ। नेपाली जनताहरू सबै क्षेत्रबाट भनिरहेका छन्, यसलाई परास्त गर्नुपर्छ, यो पराजित हुनेछ।
त्यसको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। सबै न्यायप्रेमी जनसमुदायहरूलाई एकपटक यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएकोमा र देशव्यापी रूपमा जागरण र आन्दोलनलाई नेतृत्व गरिरहनु भएकोमा फेरि म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, आज हामी एउटा नयाँ युद्धमा छौँ, नयाँ सरको युद्धमा यहाँ सामेल भएका छौँ। न्याय र अन्यायको बीचमा अन्यायका पक्षमा रहनेहरू सरकारी गाडी, सरकारी सम्पत्ति दुरुपयोग गरेर अहिले देश दौडामा छन्। हिजो मात्रै ओली चितवनमा पुगेर राम मन्दिर बनाउने घोषणा गरेर आए र म यहाँलाई भन्न चाहन्छु, ओली अब कम्युनिस्ट रहेनन्, अब मन्दिर र देउताको भाकल गर्न चाहिँ अग्रसर छन् र उनीहरू अरूलाई चाहिँ ललकारिरहेका छन्। र यहाँहरूले थाहा छ, केही दिन अगाडि पशुपतिमा गएर 1.25 लाख बत्ती बालेर आजसम्म मैले पशुपति आउन जानेनछु, गर्न सकेनछु, अब यी सबैको चुक्ता गर्छु भनेर पूजापाठतिर लागेका छन्। अब ओली नेपालमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु होइन, ओली नयाँ हिसाबले नयाँ पण्डा बनेर, नयाँ मठाधीश बनेर धर्मका कुरा गरेर फेरि पनि नेपाली जनतालाई यो राजनीतिमा अल्मल्याउन सक्छु कि भन्ने कुचेष्टा गरिरहेका छन्। खबरदार ओलीहरू, तिम्रा यी षड्यन्त्रहरू सफल हुने छैन। तिमीले गरेको यो संविधान विपरीत कदम नेपाली जनताले चिनेका छन्, चिन्नेछन्। त्यस हुनाले यो षड्यन्त्रको पछाडि कोही नेपाली जनता लाग्ने छैन। ओली जो ओलीका आलोचक हुन्छन् ती सबैलाई ओली झम्टिने गर्छन्। यहाँहरूलाई थाहा छ, अदालतमा बहस गर्न जाने वकिलहरूलाई झम्टिन्छन् ओली, अदालतमा न्यायाधीश भएर चलाएका व्यक्तिहरू ओलीका मतका पक्षमा रहेनन् भने ओली त्यहाँ झम्टिन पुग्छन्। जो जो व्यक्तिहरू सत्यको न्यायको पक्षमा उभिन्छन्, ओलीहरू न्यायको विरुद्धमा उभिएर तिनीहरूमाथि जाइ लाग्दैछन्, झम्टिँदैछन्। र त्यस हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भने, महाभारतमा जति बेलासम्म कृष्ण युद्धको पक्षमा तयार भएनन्, कृष्णले सम्झाउँछन्, हे कृष्ण, तिमीले आफ्नै उतापट्टि हेर्दा हजुरबाउ देख्छौ, यता हेर्दा काका देख्छौ, अर्को हेर्दा देख्छौ, तिमीले काका नठान, तिमीले बाउ नठान, तिमीले दाइ नठान, तिमीले गुरु नठान, तिमी सत्य या न्यायको पक्षमा उभिने कसरी? सत्यको पक्षमा उभिन्छौ कि न्यायको पक्षमा उभिन्छौ कि? त्यसको कृष्ण जस्तै के अरे अर्जुन जस्तै भएर न्यायको पक्षमा हामी उभिनुपर्ने स्थिति आएको छ। र हामीलाई लाग्दछ महाभारतमा या गीतामा जस्तो 18 अध्याय लेख्नुपर्ने छैन, त्योभन्दा अगाडि नै अर्जुनहरूले कुरा बुझ्नेछन् र यो आन्दोलनको सफलताको लागि अर्जुनहरू जुट्नेछन्, प्रतिगामी ओलीको पराजय हुनेछ। त्यस हुनाले म यहाँलाई के भन्न चाहन्छु भने यो प्रतिगमनको धेरै आयु छैन, त्यो पराजित हुनेछ। अर्जुनहरू जागिसके। यहाँ पनि धेरै मैले अर्जुनहरू देखिरहेको छु, यत्र मिडिया कर्मीहरू देखिरहनु भएको छ, देखेको छु। अब अर्जुन जागिसके, अब न्यायको बारेमा, न्यायको पक्षमा मानिसहरू उठिसके, त्यस हुनाले यो पराजित हुनेछ। म एक दुईवटा कुरा गरेर सक्छु। ओलीले के गरे? ओलीले समाजवादतर्फको यात्रामा घात गरे। मानिसहरू के आशा गरिरहेका थिए भने अब समाजवादको यात्रा सहज हुनेछ नेपालमा, हामी सबै नेपाली दुखी पीडितहरूको हित हुनेछ, त्यस खालको व्यवस्था बन्नेछ, त्यस खालका आर्थिक नीतिहरू रहनेछन्, कानुनी व्यवस्था बन्नेछ, यो आशामा थिए। ओलीको कदमले दक्षिणपन्थीहरू खुसी भएका छन्, फुरफुर गरिरहेका छन्। केही दिन अगाडि म एउटा युट्युब भाषण सुनिरहेको थिएँ। दीर्घनाथ प्रसाईहरू के भन्न थालेका छन् भने ओली जस्तो राजनेता अब नेपालमा कोही छैन। भद्रकुमारी घले जस्ता मानिसहरू भन्दैछन् अब नेपालमा ओली जस्ता राजनेता कोही छैनन्। तपाईँ सम्झिनुहोस्, हिजो पञ्चायतको बेलामा कम्युनिस्टहरूमाथि गोली दाग्नेहरू भद्रा कुमारीहरू जसले ऋषि देवकोटा आजादको हत्या गर्ने काममा नेतृत्व गरेका थिए, आज तिनीहरू ओलीलाई के भन्दैछन् भने ओली तिमी जस्तो महान मान्छे कोही छैन। माओले एकचोटि भन्ने गर्नुभएको थियो, यदि प्रतिक्रियावादीहरूले तिम्रो प्रशंसा गरे भने तिमीले बुझ तिमी गलत बाटोमा छौ, यदि प्रतिक्रियावादीले तिम्रो आलोचना गरे भने तिमी सम्झ तिमी सही ठाउँमा छौ। अहिले ओलीका कदमले के देखाउँछ भने ओलीलाई सारा प्रतिक्रियावादीहरू जमजमाएर समर्थन गरिरहेका छन्। मैले सुनिरहेको छु आउँदो 23 गतेको ओलीको सभामा सबै राजावादीहरूले पनि उर्दी लगाएर सहभागी हुने कुरा घोषणा गरेका छन् भन्ने मैले सुनेको छु। त्यसैले ओलीजी, राजावादीहरूको भिडमा बसेर तपाईँले जतिसुकै नकारात्मक र गलत बाटो, उल्टो बाटो हिँड्ने चेष्टा गरे पनि नेपाली जनताले समाजवादको यात्रालाई छोड्ने छैनन्। तपाईँको प्रतिगामी कदमलाई परास्त गर्नको लागि लाग्नेछन्। यो संकल्पका साथ नेपाली जनता उठिसके, हामी त्यो बाटोमा लाग्नेछौँ। दोस्रो, यहाँलाई थाहा छ, राम्रा चाहिँ प्रावधानहरू समाप्त पार्न खोज्दैछौँ। तेस्रो, ओलीको यो कदमले सार्वभौम सत्तामाथि एउटा नयाँ सङ्कट पैदा भएको छ, सार्वभौम सत्तामाथि जोखिम पैदा भएको छ। देशमा जब अस्थिरता पैदा हुन्छ, देशको सार्वभौम सत्तामाथि नयाँ नयाँ चुनौती आउन थाल्छन्। अहिले ओलीको कदमले त्यस खालको कुरा अगाडि ल्याएको छ। चौथो, देशलाई आर्थिक रूपले आत्मनिर्भर बनाउने, स्वावलम्बी बनाउने, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने कदममा पनि ओलीको यो कदमले गम्भीर ठेस पुर्याएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, धेरै नौजवानहरू विदेशमा बसेका फर्केर नेपाल आउन इच्छुक भइरहेका थिए। हामीसँग भेट्दा पनि अब त म विदेश बस्दिनँ भन्न थालेका थिए। अब यो कदमले उनीहरूमा चरम एउटा निराशा छाएको छ। देशभित्र देश बाहिर एउटा गम्भीर निराशा छाएको छ। ओलीले देशको कम्युनिस्ट आन्दोलनलाई विभाजित गरेर, देशको प्रगतिशील आन्दोलनलाई कमजोर पारेर सबै मानिसहरूको मन दुखाएका छन्, चित्त दुखाएका छन् र देशलाई पछाडि फर्काउने कुचेष्टा गरेका छन्। त्यति मात्र होइन, अहिलेको चुनावको कुरा गर्नुहुन्छ भने अहिलेको चुनावमा नेपाल सरकारसँग निर्वाचन आयोगले 40 अरब माग गरेको छ चुनाव खर्चको लागि भनेर। एउटा आकलन थियो चुनावपछि, गएको चुनावपछि देशमा व्यक्तिहरूले र पार्टीहरूले गरेको चुनाव खर्च 50 देखि 75 अरब हुन्छ भनेर एउटा तथ्याङ्कले भनेको छ। यदि मान्नुहोस् अहिले सङ्घको चुनाव भयो, अर्को वर्ष स्थानीय चुनाव भयो, अर्को वर्ष प्रदेशको चुनाव भयो भने हाम्रो सम्पूर्ण बजेट चुनावैबाट चुनावै सकिने हुन्छ र देश कंगाल हुने, टाटपल्टिने दिशातिर जान्छ। त्यस हुनाले पनि यो कदमलाई रोकेर देशलाई नयाँ हिसाबले फेरि एउटा सकारात्मक ढङ्गले देशलाई देशको राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने हिसाबले पनि अगाडि बढ्नको लागि पनि यो कदम असफल पार्नु पर्दछ। यो सबै।
धन्यवाद सुरेन्द्र कमरेड। आदरणीय हाम्रो पार्टीका अध्यक्ष द्वय तथा पूर्व प्रधानमन्त्री, राष्ट्रिय सभा, संविधान सभा र प्रदेश सभाका सांसद कमरेडहरू, सहभागी सम्पूर्ण साथीहरू, मिडियाकर्मी तथा सुरक्षाकर्मी साथीहरू, हामी अहिले देशमा गरिएको प्रतिगमनका विरुद्ध हामी कानुनी न्यायिक लडाइँमा को मोर्चामा पनि छौँ, सडकको मोर्चामा पनि छौँ, हामी पालिकाहरूमा पनि छौँ, वडाहरूमा पनि छौँ, उद्योग कल कारखानामा पनि छौँ, स्कुल कलेज विश्वविद्यालयमा पनि छौँ। प्रतिगमनका विरुद्धको सक्रियता एउटा ढङ्गले अगाडि बढिराखेको छ र हामी त्यही आन्दोलनका सन्दर्भमा संविधान लेख्नेहरू, संविधान सभाका सदस्यहरू, संविधान सभाबाट गठन भएको सङ्घीय संसदमा बसेर संविधान अन्तर्गत नियम कानुन बनाउनेहरू, प्रदेशमा बसेर संविधान अन्तर्गत प्रदेशको संरचना र त्यस अन्तर्गतका कानुन बनाउनेहरू, काठमाडौँ उपत्यकामा बसोबास गर्ने र यहाँबाट निर्वाचित प्रतिनिधिहरूको बिचको हामीले यो धरनाको कार्यक्रम राखेका थियौँ र यो कार्यक्रम आगामी 21 गतेसम्मका लागि राखेका थियौँ। तर हामी आज भोलिदेखि बागमती प्रदेशको सभाको अधिवेशन सुरु हुँदैछ, अविश्वासको प्रस्तावमाथि छलफल हुँदैछ, उहाँहरू सबै त्यतै जाँदै हुनुहुन्छ। हामीले यो प्रतिगमनका विरुद्ध चाहे नागरिक समाजको होस्, चाहे पेसागत या जनवर्गीय सङ्गठनहरूको होस्, सबै सबै आन्दोलनको कुल योगबाट आन्दोलन, तेस्रो जनआन्दोलनको हामीलाई के अनुभूति हुन्छ भने हामी अन्तिम चरणमा पुगेका छौँ। केपी ओलीले नेतृत्व गरेको प्रतिगमनलाई पराजित न्यायपालिकामा अहिले पनि बहस चलेको छ। देशका के पूर्व प्रधान न्यायाधीशहरू, के सर्वोच्चका न्यायाधीशहरू होस्, यहाँबाट बच्छ। र आदरणीय अध्यक्ष लगायतका सहभागी साथीहरू, हामीले यो कार्यक्रम 14-21 भनेका थियौँ, तर हामी अगाडिका सङ्घर्षका कार्यक्रमहरूमा घनीभूत ढङ्गले तयारीमा लाग्नुपर्ने कुराले हामी आजै 18 गते नै अब यो सांसदहरूको, विभिन्न तहका सांसदहरूको धरना कार्यक्रम आजबाट अहिले नै समाप्त भएको म निर्णय यहाँ जाहेर गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। जो जो यो आन्दोलनमा सहभागी हुनुभयो, धरनामा सहभागी हुनुभयो, आफ्ना सांसदहरूलाई सहयोग गर्न विभिन्न अन्य साथीहरूले आफ्नो अमूल्य समय दिएर प्रतिगमनका विरुद्ध धक्का दिनलाई जुन शक्ति, जुन ऊर्जा यो धरनामा खर्च गर्नुभयो।
व्यक्त गर्दै धरनाको कार्यक्रम आजबाट समाप्त भएको र आजको कार्यक्रम पनि अहिले नै समाप्त भएको घोषणा गर्दछु र हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएकोमा अध्यक्ष लगायत सचिवालय र पार्टीका विभिन्न तहका कमरेडहरू र सहभागीहरूलाई मैले हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद। लाल सलाम।
साथीहरूले बाटो खाली गरिदिनु होला। पत्रकार मित्रहरू बाटो खाली गरिदिनु होला। पत्रकार मित्रहरू बाटो अलि छोडिदिनु होला, खाली गरिदिनु होला।
प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमनकारी होसियार, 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 प्रतिगमनकारी होसियार, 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 प्रतिगमनकारी होसियार, होसियार, होसियार। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद,